यो भूगोलमा नसमेटे अब रोल्पा रुकुम जस्तो क्षेत्रमा, मुगु जस्तो क्षेत्रको एउटा जिल्लाको एउटा पनि प्रतिनिधित्व नहुने हो कि? किनभने 50% जनसङ्ख्या मधेसको मैदानी भागमा छ। यो विचारणीय कुरा छ। हेर्नुहोस्, उहाँले कुरा उठाएको, उहाँहरूको अर्को माग छ के भने काठमाडौँले मधेसलाई पटक्कै हेरेन, मधेसी जनतालाई नै हेरेन। अफवाह फैलिएको छ नयाँ संविधानमा मधेसबाट मधेसीहरू न त राष्ट्रपति हुन सक्छन्, न प्रधानमन्त्री हुन सक्छन्, न सभाध्यक्ष हुन सक्छन् भनेर अफवाह फैलाइएको छ। हेर्नुहोस्, त्यसकारण यस्ता अफवाहलाई चिर्न सक्नु पर्यो। हामीले मधेसका सामान्य जनता समेत गएर हामीले भन्नु पर्यो। सामान्य जनतालाई उनीहरूले भड्काएर उकाइसकेको छ। यसको प्रतिवाद गरेको खै कहाँबाट प्रतिवाद गरिएको छ यो? त्यस कारणले गर्दाखेरि अब म के भन्छु भने साँच्चै संविधानमा यस्तो कुरा लेखिएको छ त? छैन। हेर्नुहोस्, अब नेपालको समानुपातिक विकास हुने गरेर जनताले बनाएको संविधान हो। 7 वर्ष लगाएर जनताद्वारा बनाइएको, जनप्रतिनिधिद्वारा नै 90% अब मतद्वारा अनुमोदन गरिएको हो। त्यस कारणले गर्दाखेरि यो संविधानमा मधेसीहरूको, दलित, थारू, कुर्मीलाई पनि आरक्षणका कुराहरू छन्। अब यसमा चाहिँ समानुपातिक प्रतिनिधित्वको कुरा पनि रहेको छ। त्यो समानुपातिक प्रतिनिधित्वमा दनुवार, धानु पनि आउन सक्छन्। बुझेको कुरा खै, हामीले बुझाउन खोजेको कुरा हो। त्यसकारण अब म अर्को कुरा के भन्छु भनेदेखि हाम्रा मधेसवादी नेपाली नेता केही कार्यकर्ताहरूलाई लिएर 10 गजामा उभिएर आफ्नै देशलाई नाकाबन्दी गरिरहेछ। आफ्नै देशलाई, मैले मेरै देशलाई नाकाबन्दी गर्नु भनेको मेरो नैतिकता के हो? यो नैतिकताको प्रश्न जोडिएको छ। हेर्नुहोस्, अब आएर यो नाकाबन्दी चाहिँ नेपालतर्फको 10 गजामा भएको छैन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सीमा अनुसार जङ्गे खम्बाको भारततिर 10 गजा छ, नेपालतर्फ अर्को 10 गजा छ। नेपालको 10 गजामा गए उभिएर यो चाहिँ यस्तो गरिएको छैन, यो आन्दोलन गरिएको छैन। भारतको 10 गजामा उभिएर यो आन्दोलन उठाइएको छ र त्यो भारतको 10 गजामा उभिएर आन्दोलन गर्ने नेपालका मधेसी समुदायलाई भारतले भरतपोषण गरेको छ। उपमाको निमित्त हेर्नुहोस्, अब रक्सौल नजिकैमा चाहिँ खास गरेर भाजपाका समर्थक महेश अग्रवाल भन्नेले आफ्नो गोदाम खाली गरेर त्यो गोदाम परिसरमा मेस चलाएर त्यो 10 गजामा उभिएर आन्दोलन गरिएका हाम्रो मधेसी नेपालीहरूलाई भरणपोषण भारतबाट गरिराखेको छ। त्यस कारण यो बुझ्नुपर्ने कुरा हो, हेर्नुहोस्। र अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्तले 10 गजा भनेको के हो भन्ने कुरा तपाईँलाई म बताउँछु। 10 गजा भनेको चाहिँ के हो भने निर्जन स्थान हो। 10 गजा भनेको, 10 गजा भनेको मानव रहित भूभाग हो। अङ्ग्रेजीमा नो म्यान्स ल्यान्ड भन्छ 10 गजालाई। अर्को कुरो, 10 गजामा दुवै देशको प्रशासन लाग्दैन अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार। र त्यस्तै गरेर अर्को शब्दमा, अलिक कटु शब्दमा भन्ने हो भने चाहिँ 10 गजा भनेको अपराधी बस्ने ठाउँ हो, अपराधी उभिने ठाउँ हो। एउटा देशमा अपराध गर्छन् र अनि ठक्क आएर 10 गजामा बस्यो भने त्यो दुवै देशको प्रशासन लाग्दैन जबसम्म त्यो अपराधी 10 गजामा बस्छ। त्यो अपराधी चाहिँ एक दिन बस्छ, 2 दिन, 3 दिन बस्छ, पानी खान पाउँदैन, खाद्यान्न खान पाउँदैन, किनभने त्यो सिद्धान्त।